नमस्कार दर्शकवृन्द, आज पनि हामी झापा क्षेत्र नम्बर 5 मा जनताको आवाज सुन्नका लागि मैदानमै पुगेका छौँ। निर्वाचन नजिकिँदै गर्दा यहाँको राजनीतिक माहौल थप तातिएको छ। बालेन शाह, पूर्व प्रधानमन्त्री के पी शर्मा ओली र रञ्जित तामाङ जस्ता उम्मेद्वार बीचको प्रतिस्पर्धाले झापा-५लाई अहिले सबैको ध्यान केन्द्र बनाइरहेको छ। जनता के भन्छन्, कसलाई भोट हाल्दैछन् र किन? हामीले सडक, बजार र बस्ती बस्तीमा पुगेर सर्वसाधारण नागरिकसँग सिधै प्रश्न गरेका छौँ। यो भिडियो कुनै पार्टी वा उम्मेद्वारको पक्षमा होइन, न कुनै विरोधमा। यो केवल जनताको स्वतन्त्र धारणा, उनीहरूको आशा, असन्तुष्टि र अपेक्षालाई जस्ताको त्यस्तै प्रस्तुत गर्ने प्रयास हो। आज पनि हामीले उठाएका छौँ झापा-५ का मुख्य मुद्दाहरू: रोजगारी, विकास, सुशासन, शिक्षा र भविष्यको राजनीति। जनताको जवाफले नै देखाउनेछ अनुभवी नेतृत्व चाहिन्छ कि परिवर्तनको खोजीमा रहेको नयाँ सोच। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईको विचार पनि कमेन्ट मार्फत राख्नुहोस् र यस्ता जनआधारित सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब सुरु गरौँ झापा क्षेत्र नम्बर 5 बाट जनताको सिधा जनमत।
नमस्कार दर्शकवृन्द, यो झापा क्षेत्र नम्बर 5 अन्तर्गत आज हामी गौरीगञ्ज बजारमा छौँ। यो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3 मा पर्दछ। यो झापा क्षेत्र नम्बर 5 को दक्षिणी बेल्ट हो। यसमा दुईजना हेभी वेट उम्मेदवारहरू उम्मेदवार हुनुभएको छ यो पल्ट, बालेन्द्र शाह र खड्गप्रसाद ओली। त्यसै गरेर यहाँ स्थानीय उम्मेदवारहरू पनि हुनुहुन्छ र यहाँका मतदाताहरूले कसलाई रुचाउनु भएको छ, कसलाई मतदान गर्दै हुनुहुन्छ भन्ने विषयमा केही कुराकानी गर्न आज हामी गौरीगञ्ज बजारमा उपस्थित भएका छौँ। मसँग यहाँ एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ, नमस्कार। तपाईँ यहाँको स्थानीय यो झापा क्षेत्र नम्बर 5 को मतदाता पनि हो होइन त?
हजुर।
यो पल्टको चुनावमा अब यहाँपल्ट धेरैपल्ट चाहिँ खड्गप्रसाद ओलीले निर्वाचित भएर प्रधानमन्त्री पनि हुनुभयो।
हजुर।
त्यसै गरेर बालेन्द्र शाह जो चाहिँ नगरपालिका काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्थ्यो, उहाँ पनि मेयर पद राजीनामा दिएर यहाँ उम्मेदवार बन्न आउनु भएको छ।
हजुर। हजुर।
त्यसै गरेर अन्य स्थानीय उम्मेदवारहरू पनि राम्रा उम्मेदवारहरू हुनुहुन्छ, जम्मा 24 जना उम्मेदवार हुनुहुन्छ।
हजुर। हजुर।
यो पल्ट यहाँले कसलाई मतदान गरिदिनुहुन्छ र किन भनिदिनु पर्यो?
म बालेन शाहलाई दिन्छु।
किन?
अब धेरैपल्ट जित्यो उसले, केही विकासै गरेन, केही न्याय भएनन्।
विकास भएन, यो ठाउँको विकास भएन। हो,
न्याय नभएर हामी नयाँलाई हेर्ने।
योपल्ट नयाँलाई हेर्ने, बालेन्द्र शाहलाई हेर्ने, उहाँलाई मतदान गरेर प्रधानमन्त्री बनाउने भन्ने तपाईँको सोच के छ?
हजुर, हो हजुर।
यो तपाईँको सोच त त्यो भयो। या गौरीगञ्जवासीहरू चाहिँ के भन्नुहुन्छ? सबै यस्तै छ कि
सबै अब भन्दैछन्, अब मनको कुरा त भन्न सकिँदैन।
सकिँदैन, तर धेरै चाहिँ बालेन शाहकै समर्थकमा हुनुहुन्छ।
बालेन शाहले नै भन्छन् सबैले।
ए हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँ धन्यवाद। नमस्कार, यहाँको परिचय गराइदिनुहोस् न।
नमस्कार, मेरो नाम पुष्पराज वंशी हो, गौरीगञ्ज 3, यहाँकै गौरीगञ्जवासी हो।
भनेपछि तपाईँ यो क्षेत्र नम्बर 5 को मतदाता पनि हो होइन त?
हजुर हजुर
अनि यो पल्ट चुनावमा चाहिँ निकै अब महत्त्वपूर्ण व्यक्तित्वहरूको यहाँ उम्मेदवारी छ, जस्तो खड्गप्रसाद ओली यहाँ पटक पटक चाहिँ यो क्षेत्रबाट जितेर प्रधानमन्त्री पनि हुनुभएको छ। त्यसै गरेर काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाह उहाँ राजीनामा दिएर यहीँ चुनाव लड्न आउनु भएको छ। त्यसै गरेर स्थानीय अन्य नेताहरू पनि हुनुहुन्छ, अन्य पार्टीबाट, नेपाली काङ्ग्रेसबाट स्थानीय नेत्री हुनुहुन्छ, त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ, त्यस्तै गरेर नेपाली कङ्ग्रेस पार्टीबाट पनि युवा नेता हुनुहुन्छ होइन।
हजुर।
यहाँ चाहिँ कसलाई मतदान गर्दै हुनुहुन्छ र किन मतदान गर्दै हुनुहुन्छ अलिकति बताइदिनु पर्यो।
अब सर्वप्रथम त अब हामीले अब कम्युनिस्ट एमालेलाई जिताएकै हो, दुई तिन तपाईँको अब कार्यकाल खाएकै हो। अब अहिले हाम्रो बालेन सर आउँदै हुनुहुन्छ, हाम्रो राष्ट्रपति, उहाँलाई हामी सबैले सहयोग गरौँ होइन, किनभने उहाँ हामीको अब नयाँ जेनेरेसनको मान्छे हो। उहाँले केही हाम्रो यता गौरीगञ्जवासी झापावासीलाई केही गरिदिनुहुन्छ कि हाम्रो आश छ। अब म सबैलाई त्यही अनुरोध गर्न चाहन्छु, नयाँ पार्टी जुन आएको छ, हामीले नयाँ पार्टीको बहुमत गराउँ है, अब उहाँलाई एकपल्ट जिताउँ। अब त्यसपछि त अब कुरो छँदैछ पछिको कुरो होइन।
भनेपछि यो पल्ट चाहिँ बालेन्द्र शाहलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहलाई मतदान गरेर उहाँलाई प्रधानमन्त्री बनाउने तपाईँको सोच छ।
आउँछु
के छ यो तपाईँको चाहिँ सोच भयो? यहाँ गौरीगञ्जवासीहरू चाहिँ के भन्नुहुन्छ? अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ, धेरै चाहिँ यहाँ चाहिँ बालेन्द्रलाई सपोर्ट गर्ने हुनुहुन्छ कि होइन? पटक पटक हामीले चाहिँ पाएको प्रधानमन्त्री के पी शर्मा ओली हुनुहुन्छ, उहाँलाई मतदान गर्ने भन्नुहुन्छ कि अन्य उम्मेदवारहरूले पनि छ?
हजुर।
के छ यहाँको माहौल चाहिँ के छ?
अब यो माहौल भन्दा पनि अब यो आफ्नो व्यक्तिगतको कुरा हो होइन। अब त्यसमा मैले चाहिँ अरूलाई दबाएर धम्काएर त्यो चाहिँ हुँदैन होइन।
हो
मतदान भनेको त सबैको आफ्नो स्वेच्छाको कुरो हो होइन।
हो,
तर मलाई जहाँसम्म लाग्छ, म के सबैसँग आग्रह गर्न चाहन्छु भने नयाँ जुन हाम्रो अहिले जेनेरेसनको अब यो पार्टीले चाहिँ उहाँलाई भोट एकपल्ट जिताएर होइन उहाँलाई सम्मान गरौँ। अब त्यो अब हाम्रो जुन कार्यकाल हाम्रो यो सूर्य पार्टीको थियो होइन, हामीले त अब पटक पटक जिताएकै हो होइन, नजितेको होइन पनि। अब उहाँले अब राम्रो काम गर्नुभयो नराम्रो गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर आज हामीले नयाँ पार्टीलाई चयन गरौँ।
हस्, यहाँको महत्त्वपूर्ण विचारलाई यहाँ धेरै धेरै धन्यवाद।
हजुर हजुर, ल हुन्छ ल।
हस्, धन्यवाद। नमस्कार दर्शकवृन्द, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 अन्तर्गत यो गौरीगञ्ज बजारमा छौँ। यो गौरीगञ्ज बजार वार्ड नम्बर 3, यो चाहिँ झापा क्षेत्र नम्बर 5 अन्तर्गतको दक्षिणी बेल्टमा पर्दछ। यसका यहाँ अहिले हामी झापा क्षेत्र नम्बर 5 चाहिँ चुनावी माहौलमा चाहिँ सबैभन्दा चर्चाको क्षेत्र बनेको छ र यहाँका मतदाताहरू के गर्दै हुनुहुन्छ, कुन पार्टीलाई कुन उम्मेदवारलाई मतदान गर्ने सोचमा हुनुहुन्छ, यहाँको माहौल के छ भन्ने विषयमा छलफल गर्न, कुराकानी गर्नलाई यहाँ हामी आज यो गौरीगञ्ज बजारमा आइपुगेका छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
तपाईँ यहीँ स्थानीयवासी हो?
हजुर, मेरो नाम चाहिँ सुरेश कार्की हो। मेरो घर चाहिँ गौरदा 6 पर्छ, गौरदा 6 कुबारा बजार भन्छ।
गौरादह छ। हजुर,
जस हामी यही क्षेत्र नम्बर 5 कै बासिन्दा हो।
5कै बासिन्दा भनेपछि यहाँको मतदाता पनि हुनुहुन्छ तपाईँ।
हजुर,
यो पल्टको चुनाव चाहिँ यो क्षेत्रमा 5 चाहिँ अलि बढी चर्चामा छ। यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीको क्षेत्र पनि रह्यो, त्यसै गरेर चाहिँ बालेन शाह पनि यहाँबाट उम्मेदवार हुनुभएको छ। दुवैजना चाहिँ भावी प्रधानमन्त्री भनेर चाहिँ प्रचार गरिरहेको छ। अन्य पार्टीका पनि त्यस्तै वरिष्ठ नेताहरू चाहिँ अथवा यहाँ चाहिँ चर्चित अनुहारहरू अरू पनि हुनुहुन्छ। तपाईँ चाहिँ कसलाई मतदान गरिदिनुहुन्छ यो पल्ट र किन?
अब हामी चाहिँ सानैदेखि अब बुवा आमादेखि नै एमाले पार्टीको हो हुन चाहिँ, तर अब एमालेलाई पनि हामीले धेरैचोटि भोट हाल्यो।
हजुर
लगभग अहिलेसम्म कति 5वटा भोट हालिसक्यो होला मैले।
हजुर
एमालेलाई नै गएको छ, हाम्रो केपी बालाई नै गइरहेको छ।
हजुर।
तर यसपालि चाहिँ हाम्रो अब बालेन शाह आउँदै हुनुहुन्छ, उहाँ परिवर्तनशील भिजनहरू लिएर आउँदै हुनुहुन्छ। त्यस कारणले यसपालि चाहिँ हामीले चाहिँ घन्टीलाई नै भोट हाल्ने हाम्रो योजना रहेको छ।
भनेपछि लामो समयसम्म चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मतदान गर्दै गर्दा पनि योपल्ट चाहिँ मत परिवर्तन गर्दै हुनुहुन्छ, युवालाई नयाँलाई मतदान गर्दै हुनुहुन्छ।
हजुर, नयाँलाई यसपालि प्रायोरिटी दिने र हाम्रो सबै हाम्रो प्राय हाम्रो 10 जनाको फ्यामिली छौँ हामी भोटकर्ताहरू। हाम्रो चाहिँ सबै यसपालि घन्टीलाई नै हाल्नुपर्छ भन्ने योजना अहिलेदेखि नै भइरहेछ।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
नमस्कार दर्शकवृन्द, यतिखेर हामी यो झापा क्षेत्र नम्बर 5 अन्तर्गत गौरीगञ्ज बजारमा छौँ। यतिखेर यो झापा क्षेत्र नम्बर 5 चाहिँ देशकै केन्द्रबिन्दुको रूपमा निर्वाचनमा चाहिँ अगाडि बढिरहेको छ। सबैको ध्यान केन्द्रित गरेको क्षेत्र हो यो। यो चाहिँ झापा क्षेत्र नम्बर 5 को दक्षिणी भेलमा पर्दछ र यहाँका मतदाताहरूले को मनसाय के छ, उहाँको भावना के छ, कसलाई मतदान गर्दै हुनुहुन्छ भन्ने विषयमा केही कुराकानी गर्न आज हामी यो गौरीगञ्ज बजारमा आएका छौँ। यहाँ मसँग एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचय गराइदिनुहोस् न अलिकति।
म गौरीगञ्ज 3 झापा क्षेत्र 5 गौरीगञ्ज 3 वासी होइन। यो रविराज पान पसलको म अनर हो।
हजुर, हजुरको नाम?
मेरो नाम सनी कुमार मान्झी,
हजुर, भनेपछि तपाईँ यहाँको 5 नम्बर क्षेत्रको मतदाता पनि हुनुहुन्छ।
मतदाता पनि हो।
चुनाव आएको छ, यो 5 नम्बर क्षेत्र चाहिँ अलिक बढी चर्चामा छ अहिले।
एकदमै विश्वमै अहिले चर्चित विषयवस्तु क्षेत्र नम्बर 5 हो अहिले।
हो हो हो। अनि यहाँले कसलाई मतदान गर्ने केही सोच बनाउनु भएको छ कि यहाँको माहौल कस्तो छ अलिकति बताइदिनुहोस् न।
त्यसो हो, यहाँको माहौल भन्नाले पनि अहिले पुरै नेपालकै भनौँ न, नेपालकै माहौल अहिले एउटा युवाले जुन चाहेको होइन, देशलाई जुन चाहिएको अब त सबैलाई थाहा छ होइन। त्यही हो हाम्रो पनि रोजाइ, हाम्रो चाहना त्यही हो, एकचोटि आफ्नो मतलाई परिवर्तन गरेर गर्न सक्छु भन्ने व्यक्तिलाई सुम्पिनुपर्छ। यति चाहिँ अब सबैको चाहना नै हो।
भनेपछि यो पल्ट चाहिँ युवालाई नयाँ पार्टीलाई मतदान गर्ने सोचमा हुनुहुन्छ।
नयाँ पार्टीलाई गर्नु पर्यो, गर्न सक्छु भन्नेलाई दिनु पर्यो होइन।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 अन्तर्गत यो गौरीगञ्ज बजारमा छौँ। यो गौरीगञ्ज 3 नम्बर वार्ड हो भने झापा क्षेत्र नम्बर 5 को दक्षिण भेलमा पर्दछ। यस क्षेत्रका मतदाताहरू आउँदै गरेको निर्वाचनमा कसलाई मतदान गर्दै हुनुहुन्छ, यहाँको माहौल के छ भनेर बुझ्न हामी आज यो झापा क्षेत्र नम्बरको दक्षिणी भेलमा गौरीगञ्ज बजारमा आएका छौँ। मसँग एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार
हजुरको परिचय गराइदिनुहोस् न अलिकति।
सचिव म त गौरीगञ्ज वार्ड नम्बर 3 यहाँको स्थानीय हो।
हजुर, भनेपछि तपाईँ यहाँको स्थानीय यो झापा क्षेत्र नम्बर 5 को मतदाता पनि हुनुहुन्छ।
म त
अहिले चुनावमा चाहिँ यो झापा क्षेत्र नम्बर 5 चाहिँ अत्यधिक चर्चाको क्षेत्र परेको छ। तपाईँ कसलाई मतदान गर्दै हुनुहुन्छ अनि किन अलिकति बताइदिनु पर्छ तपाईँले।
मतदान त अनि अब मान्छे चिनेर दिन्छु होइन, तर धेरै दिएको छ।
हजुर
अब यो अब बाबाले त सबै मधेसी पारे छुट्याएको छ, गोइठा गएर त्यो फेसबुकमा हेरेको छु होइन, धनुषा सिराको भनेको छ, लिएर गोइठा पार्छ, यिनीहरू मिट्टीको ज्यादै हामीहरू केही झापा यस्तै साफ सुथरा मान्छे छैन अरे।
हजुर हजुर।
त हामीहरू त्यसले छुट्याएको छ नि यहाँ, अर्थ त अलिअलि बुझ्नु पर्यो नि त, पुरा त खुवाएर हुँदैन। त्यही कारण यसपालि भोट त हामी उसलाई दिँदैन, मान्छे चिनेर दिन्छु, बालनलाई दिन्छु, घन्टीमै दिन्छु हामी भोट।
भनेपछि यो पल्ट चाहिँ यहाँहरूले बालेनलाई मतदान गरेर उहाँलाई प्रधानमन्त्री बनाउनलाई यहाँ एकदमै रेडी हुनुहुन्छ।
हजुर, पहिला पाउने मान्छेको हजुर
के छ अरू यो गौरीगञ्जमा चाहिँ अन्य मतदाताहरू के भन्नुहुन्छ, के बुझ्नु भएको छ?
बुझ्यो, सबै त्यसैको हो, घन्टीको हो, सबै घन्टीको छ, घन्टीलाई छ।
यो पल्ट घन्टीलाई नै मतदान गर्ने।
जहाँ पनि हजार बर्डरसम्म जाउँ बाहिरसम्म सबै घन्टी नै हो।
हस्
त्यसै राजवंशी ताजपुरीहरू जति छ मेरो मधेसीहरू सबै घन्टीमा हो।
हजुर, हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद। हस् हजुर, यहाँ स्थानीय हो?
स्थानीय गौरीगञ्ज, विजय कुमार महतो,
हजुरको परिचय दिनु न अलिकति। कति नम्बर वार्ड तपाईँ गौरीगञ्ज?
गौरीगञ्ज 3।
3 नम्बर। भनेपछि यो क्षेत्र नम्बर 5 को तपाईँ मतदाता पनि हो।
हजुर,
अहिले चुनाव आएको छ, यो क्षेत्र नम्बर 5 चाहिँ अत्यन्तै चर्चाको क्षेत्र बनेको छ। तपाईँ कसलाई मतदान गर्दै हुनुहुन्छ र किन अलिकति बताइदिनु पर्यो तपाईँले।
यसपालिको चुनाव मतदानमा बालेन शाहलाई नै दिन विचार छ।
हजुर
हजुर, अनि पहिलाको जुन ओली सालो थियो के जनतालाई सुख शान्ति दिएको छैन, त्यही कारण यसपालि हामी बालेन शाहलाई नै मनमा ठानेको छु मतदान गर्नु।
हजुर। भनेपछि यो पल्ट चाहिँ यहाँहरूले मतदान परिवर्तन गरेर बालेन शाहलाई मतदान गर्दै हुनुहुन्छ र प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ।
बालन शाहलाई। हजुर।
हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद। नमस्कार दर्शक, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 अन्तर्गत गौरीगञ्ज बजारमा छौँ। यो गौरीगञ्ज 3 नम्बर वार्ड पर्दछ। यो झापा क्षेत्र नम्बर 5 को दक्षिण भेल्टमा परेको एरिया हो। यहाँका मतदाताहरू यो चुनावमा कसलाई मतदान गर्दै हुनुहुन्छ, यहाँको माहौल कस्तो छ भनेर बुझ्नलाई हामी यहाँका मतदातासँग केही कुराकानी गर्न गइरहेछौँ। मसँग एकजना महानुभाव हुनुहुन्छ यहाँनिर, म उहाँलाई स्वागत गर्न गइरहेछु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
अहिले यो चुनावले चाहिँ झापा क्षेत्र नम्बर 5 चाहिँ सबैभन्दा बढी चर्चामा छ। यो पल्टको चुनावमा यहाँहरू कसलाई मतदान गर्दै हुनुहुन्छ र किन अलिकति बताइदिनु पर्यो।
यो अहिलेको हाइलाइटमा बालेन शाह छ, त्यसको अहिले नाम चाहिँ हाइलाइट यो के अरे चलचित्रमा छ। अब पहिलेको जुन हाम्रो सरकार थियो केही कामको छैन।
हजुर हजुर,
अहिले हाम्रो बालेन शाहलाई हेरौँ, बालेन सरकारलाई बनाउनु।
हजुरको नाम अलिकति परिचय गराइदिनु न।
मेरो चाहिँ दिपेन्द्र रौनियार, गौरीगञ्ज 5, हजुर, यहीँको बासिन्दा हो।
हजुर, गौरीगञ्ज 5 बासिन्दा, 5 नम्बर क्षेत्र 5 3 हो।
3 हो, अहिले नयाँ चाहिँ 3 हो, पहिलेको 5 हो।
ए हस्, धन्यवाद। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले यो झापा क्षेत्र नम्बर 5 चाहिँ अत्यन्तै चर्चामा छ, चुनावी माहौल छ। यो पल्ट कसलाई मतदान गर्दै हुनुहुन्छ र किन अलिकति तपाईँले बताइदिनु पर्यो।
अब के कसो छ, सबैलाई यहाँ विकास चाहियो, राम्रो चाहियो।
हजुर
अब अहिलेको अब यो अब केटा आइरहेको छ हाम्रो बालेन शाहज्यू, अहिले घन्टी छापको अहिले चर्चितै छ।
हजुर हजुर
पहाड हिमाल पहाड तराई मधेस सबको अहिले लहर छ।
हजुर हजुर।
अब सबैलाई अहिले अब नयाँ नै खोजिराखेको छ। अब जेनजीमा कति घाइते भयो, कति मरे, कति के भयो, त्यसको केही हिसाब छैन। अब हामीले त अब त्यही हो, अब जेनजीको हक अधिकार मागको लागि हामी अब एकचोटि घन्टीलाई नै भोट दिन्छौँ।
भनेपछि यो पल्ट घन्टीमा बालेन शाहलाई मतदान गरेर उहाँलाई प्रधानमन्त्रीको लागि यहाँबाट पठाउँदै हुनुहुन्छ यहाँले।
हजुर हजुर हजुर, यहाँबाट हामीले जसरी पनि 2/3 बहुमतले उहाँलाई विजयी गरेर हामी केन्द्रसँग पठाउँछौँ।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। नमस्कार दर्शक, यतिखेर हामी गौरीगञ्ज बजारमा छौँ। यो झापा क्षेत्र नम्बर 5 अन्तर्गत दक्षिण भेलमा पर्दछ। यहाँ अहिले झापा क्षेत्र नम्बर 5 चाहिँ अत्यन्तै चर्चाको क्षेत्र बनेको छ। यसका मतदाताहरू के सोच बनाउनु भएको छ, के कस्तो भावना छ, कुन पार्टीलाई मतदान गर्दै हुनुहुन्छ भन्ने सोच्नको लागि, सोध्नको लागि हामी आज यहाँ उपस्थित भएका छौँ। ग्राउन्ड रिपोर्टिङको क्रममा छौँ। मसँग एकजना यहाँ महानुभाव हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
अहिले झापा क्षेत्र नम्बर 5 चाहिँ अत्यन्तै चर्चाको क्षेत्र बनेको छ।
हजुर,
यहाँबाट थुप्रै उम्मेदवार हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि उम्मेदवार हुनुहुन्छ, बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको पूर्व मेयर पनि यहाँ उम्मेदवार हुनुहुन्छ, त्यसै गरेर अन्य स्थानीय उम्मेदवारहरू पनि प्रशस्त हुनुहुन्छ। यहाँको मतदान चाहिँ योपल्ट कसलाई गर्ने सोच्नु भएको छ र किन अलिकति बताइदिनु पर्यो यहाँले।
अहिले त बालेन शाहकै प्रचार भइरहेको छ यहाँ बढीभन्दा बढी नै, र यहाँका जनताहरूले पनि बालेन शाहलाई नै यसपल्ट भोट हालौँ र पुरानोलाई धेरै हेरिसक्यौँ, अब नयाँलाई चाहिँ हेरौँ हामीले सोच बनाएका छौँ।
हजुर
र उहाँको अब भर्खरै भनौँ न, अब नयाँ नै हो हाम्रो 5 नम्बर क्षेत्रको लागि चाहिँ त नयाँ हो नि त।
हजुर हजुर
हामी ओलीलाई त धेरैपल्ट हेरिसक्यौँ, र अब हामी नयाँलाई चाहिँ इच्छा गरेका छौँ, एकपल्ट चाहिँ नयाँलाई भोट हालौँ भनेर हाम्रो सोच बनाएका छौँ।
हजुरको परिचय पनि भनिदिनु न अलिकति।
मेरो परिचय, मेरो घर नै गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3। अहिले म जहाँ उभिरहेको छु यही नै मेरो घर हो, यहाँ मेरो पसल हो, गाउँपालिका अगाडि मेरो घर छ। म स्थानीय यहीँको बासिन्दा हुँ, मेरो जन्मभूमि नै यही हो।
हवस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद यहाँलाई।
हस्।
नमस्कार, यहाँले परिचय गरिदिनु न यहाँको।
नमस्कार, म सुनिल ठाकुर हो। गौरादा 8 मेरो घर पर्छ। अब गौरादा 8 हो हैन,
भनेपछि तपाईँ यो क्षेत्र नम्बर 5 को मतदाता पनि हो।
मतदाता पनि हो। र सबभन्दा अहिले हाइलाइटमा आएको भनेको तपाईलाई बालेन शाह नै हो।
भनेपछि यहाँले मतदान चाहिँ बालेन शाहलाई गर्दै हुनुहुन्छ योपल्ट।
र यहाँ एकदम कन्फर्म हो। विदेशबाट आउने मान्छेले जसले पैसा पठाउँछ त्यो छोराहरूले त भन्दैछ बालेन शाहलाई भोट हालिनुहोस् भने मैले अहिले विदेशबाट पैसा हालिदिनँ। अब त्यत्रो अवदान छ। अब छोटो समयमा छोटो टाइममा ठुलो काम गर्ने भनेर चिनिएको बालेन शाह हो। र यो क्षेत्रमा पनि केही कुछ हुन्छ भन्ने हामी सब मान्छेलाई एउटा मनमा भ्रम र विश्वास छ। बुझ्नु भएन, काम गरोस् नगरोस् त्यो पछिको कुरो। अब उहिलेका पुरानो नेताहरूलाई हामीले जिताएर पठायौँ, आजसम्म कुन चाहिँ युवाले यहाँ काम र रोजगार पायो भनेर आफ्नो आफन्त पर्ने नाता गोतालाई नोकरी चाकरी यताउति त्यहाँ राख्न मिल्छ। गरिबको छोराछोरी अहिले जागिर खान गयो भने उसको कानमा घाउ छ र दाँत फुस्केको छ, यसलाई हुँदैन, त्यसरी चाहिँ हटाएको छ। त्यसरी हामी थाहा पाएको छौँ। त्यही मान्छेले 5 लाख रुपियाँ घुस दियो भने एउटा पुलिसको जागिर पनि पाउन सम्भव छ, नभए छैन अहिले।
हवस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद।